बोधिसर्वन धम्मसंघ। बोधिसर्वन अर्थात् सत्ता तथा गुरु तत्त्वको बोध हुनु हो, अस्तित्व तत्त्वको पहिचान हुनु हो वा सर्वज्ञानले युक्त हुनु हो। तथा धर्मसंघ शब्दले लोक लोकोत्तरका सर्वगुरुहरूलाई सम्बोधन गर्दछ। बोधिसर्वन धम्मसंघ अर्थात् समस्त गुरुहरूले बोधिमार्ग, मार्ग गुरु, गुरुमार्गबाट बोध गर्नुभएको वा ज्ञान प्राप्त भएको हुनाले बोधिसर्वन धम्मसंघ नामकरण गर्नुभएको हो। यस गुरुमार्गको लक्ष्य संसारको असंख्य प्राणीहरूको दुःखबाट मुक्त गराई अनन्त अनन्तकालसम्म सत्य धर्म मुक्ति मोक्षको मार्गहरू प्रतिपादन गराई लोकमा मैत्री भाव फैलाउनु हो। श्रद्धा, विश्वास र आस्थाको मार्गमा शरीर, वचन, आत्मालाई शुद्धि गरी शीलको पालना गर्नाले मनुष्य जीवनमा अमनुष्य दिव्य राति प्राप्त हुनेछ। धर्म, शान्ति, अहिंसा, समझदारी र मैत्री स्थापित हुनको निमित्त मनुष्यहरूले त्याग्नुपर्ने निम्न कुराहरू जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हत्या, हिंसा, अहंकार, कलह, घृणा, तिरस्कार, अपमान, असन्तोष, अविश्वास, शङ्का, भ्रान्ति, मिथ्या दृष्टि, स्वार्थपूर्ति, झुटो वचन, कुलत, कुसङ्गत, कुकर्म, दुष्कर्म, भूत, प्रेत, बाधा, अर्चना, असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने, धर्म, जाति, क्षेत्र, समुदाय र सङ्घहरूमा भेदभाव र फाँटो ल्याउने, मेरो, आफ्नो, हाम्रो, गाउँ, इकाइ, नगर, राष्ट्र, अन्तर्राष्ट्र हुँदै विश्वभरि नै भ्रान्ति फैलाएर भ्रमको खेती गर्ने, धर्म, अध्यात्म, अध्ययन, दर्शन, ज्ञानको नाममा हत्या, हिंसा, कुकर्म, दुष्कर्म र अशान्तिलाई अङ्गीकार गरी मानव सभ्यताविद अस्तित्वमै नभएको भ्रमको जन्जाल, भेदभाव तथा मतभेदको पर्खाल खडा गर्ने आडम्बरी ज्ञानहरू हुन्। युगौँदेखि संसारलाई भ्रमित पारी भ्रम फैलाउनेहरूबाट सचेत भई विगतमा अन्यल परेका समस्त सङ्घहरू, धर्मप्रेमी अनुयायीहरू तथा सत्यका खोजीहरूलाई सत्य धर्म गुरुमार्गको अनुसरण गर्न र गराउन अनुमोदन गरिरहेछु। सत्य धर्म गुरुमार्गको अनुसरण गरी सत्कर्म गरेमा आफ्नो पूर्वको कर्म अनुरूप आइपर्ने मारहरू, अपाङ्ग, लाटो, बहिरो, अन्ध जस्तो जन्मजात वा जन्म पश्चात आफू वा आफ्नो सन्ततिहरूमा आउन सक्ने दुष्परिणामलाई सत्यमा रही सत्यको प्रतापले नष्ट गर्न सकिन्छ। मनुष्यको अति नै अन्तर्तमा गाडेको क्लेशहरू नष्ट गरी शुद्धि भई आफू र अरूको उदार र मैत्री भाव फैलाउनको निमित्त यो शीलहरू दिइरहेको छु।